है। अनि त्यसपछि उठेर मैले प्रार्थना गर्न थालेँ। त्यसपछि प्रभु के भयो, मैले कस्तो सपना देखेको यो भनेर जब पवित्र आत्माले मलाई भर्सबाट बोल्नुभयो कि शैतानले पनि ज्योतिमय स्वर्गदूतको भेष धारण गरेर हामीलाई फसाउनुको लागि, हाम्रो माइन्ड वास गर्नुको लागि आउँछ। यदि मैले वचन नजानेको भएदेखिलाई म तिनीहरू सकिन्थेँ, होइन? ला मैले त गलत प्रार्थना गर्दै रहेछु भनेर म बस्थेँ। अब एउटा बाइबल नपढ्ने अगमवक्ता आएर तपाईँको जीवनमा अगमबाणी गर्यो भने त्यतिखेर पनि तपाईँ होसियार हुनुपर्छ। ओहो मैले त तिमीलाई कफिन बक्समा लाउँदै गरेको देख्दैछु भने पत्याउनुहुन्छ? तपाईँलाई त विपत्ति आउने रहेछ, आगो आउने रहेछ, बढी आउने रहेछ, येशूको नाममा क्यान्सल गर्नुहोस् त्यस्तो अगमबाणीहरूलाई। आमेन। परमेश्वरबाट आउने अगमबाणीहरू वचनको बेसमा भएन भने त्यो अगमबाणीलाई नपत्याउनुहोस्। तिमी त व्यभिचारी व्यभिचारी देख्दैछु, परमेश्वरले दोष लगाउनुहुन्छ तपाईँलाई? तिमी त पापी पापी यी खालको रहेछ। बाइबलले के भन्छ? जब अगमबाणी आउँछ नि त्यसले चाहिँ के के गर्छ? एउटा कम्फर्ट गर्छ, एउटा एक्जोटेसन गर्छ, अर्को अनि तपाईँलाई वृद्धि गर्छ। आमेन। पहिलो कोरिन्थी 14 को के के गर्छ अरे? अगमबाणीले आफ्नो सुधारको लागि आउँछ अगमबाणी, होइन? तपाईँलाई एडिफिकेसन गर्नको लागि, वृद्धि गर्नको लागि, एक्जोटेसन गर्न, तपाईँलाई उत्साह दिनको लागि आउँछ अगमबाणी। मैले त तपाईँलाई कफिन बक्समा देख्दैछु, तिमीलाई त अब 2 वर्ष पछाडि क्यान्सर हुने रहेछ, तिमीलाई त यस्तो हुने रहेछ। नो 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 नो, परमेश्वरको वचनले भन्छ म तँलाई लामो आयु दिएर के गर्नेछु? तृप्त पार्नेछु। आमेन, हालेलुया, आमेन। परमेश्वरको वचनले भन्छ त गरिब होइन, त धनी होस्। आमेन, हालेलुया, हालेलुया। गलत अगमबाणी कहिले पनि नलिनुहोस्। तपाईँको छेउको साथी बाइबल नपढ्ने, तपाईँको छेउको साथी छ, तपाईँको सङ्गति बाइबल नपढ्ने मान्छेहरूसँग छ भने तपाईँ होसियार हुनुहोस्। कतिखेर नेगेटिभ भोइस आउँछ तपाईँलाई थाहा नै हुँदैन। तपाईँ आनन्दले प्रभुको प्रेजेन्समा रमाउँदै हुन्छ, प्रभुको वचनमा तपाईँको फेथहरू बिल्डअप हुँदै हुन्छ, एउटाले आएर प्याच्चै भनिदिन्छ। के भन्छ थाहा छ? आएर भनिदिन्छ, कहाँ कहाँ भाइ, कहाँ यो जमाना, कहाँ अहिले सेवा गर्ने, विदेश जाऊ भाइ, पहिला कमाएर आऊ। जसले वचनै जानेको छैन, होइन? मत्ती 16 अध्यायमा तपाईँले गएर हेर्नुहुन्छ भनेदेखिलाई चाहिँ सुरुमा पवित्र आत्माद्वारा बोल्यो पत्रुसले, प्रभु तपाईँ त परमेश्वरको पुत्र हुनुहुँदो रहेछ। म त प्रभुले भन्नु स्याबास, तँलाई यो चाहिँ मानिसबाट होइन, तैँले चाहिँ यो चाहिँ मेरो पिताले तँलाई रिभिल गर्नुभएको हो भनेर परमेश्वरले नै, के अरे प्रभु येशू ख्रीष्टले पत्रुसलाई भन्नुहुन्छ। अलिक तलतिर गएर हेर्नुहुन्छ भने अब मानिसको पुत्र चाहिँ मानिसहरूको हातमा सुम्पिनेछ, मानिसको पुत्रलाई चाहिँ उनीहरूले कुट्नेछन्, काट्नेछन्, होइन? जब प्रभुले भन्नुहुन्छ त्यसरी, त्यसो भन्दा पत्रुसले के भन्छ, अब प्रभु कहाँ हजुर मरिसिने कुरा गरे, मर्नु हुँदैन नि हजुर। के भन्नुहुन्छ प्रभुले? म हामी भएको त पत्रुस कति माया गरेको, अँगालो मारिदियो होला, एकछिन रुन्थ्यो पनि होला। तर पत्रुसले के प्रभुले के भन्नुहुन्छ? भाग शैतान, मदेखि दूर होइजा, किनकि तेरो विचार मानिसहरूको जस्तो छ, परमेश्वरको विचार छैन तसँग। हालेलुया। जबसम्म तपाईँ र म वचनमा परिपक्वता, वचनको परिपक्वतामा, वचन अनुसार हिँड्नको लागि तपाईँ र म जब तयारी हुँदैन प्रियहरू, तपाईँ र मलाई शैतानले इजिली छलिदिन्छ। तपाईँको छेउकै साथीहरू बोल्न थालिहाल्छ, कहाँ हुन्छ यस्तो, पहिला विदेश जा, दुई चार पैसा कमा, परमेश्वरको प्रतिज्ञै थाहा छैन। किनकि प्रभु पत्रुसले भन्छ, प्रभु हामीले तपाईँको लागि सबै कुरा छोडिदियौँ, घर छोड्यो, परिवार छोड्यो, सबै कुरा छोडेर तपाईँको पछि लाग्यो, हामीले के पाउँछौँ? प्रभुले के भन्नु थाहा छ? हालेलुया। प्रभुले के भन्नुभयो? यही पृथ्वीमा तिमीले जे कुरा छोड्यौ त्यसको 100 गुणा पाउनेछौ अनि अनन्त जीवन पनि पाउनेछौ। आमेन। हालेलुया, हालेलुया। प्रभुले गरेको प्रतिज्ञा चाहिँ तपाईँ र मेरो जीवनमा यो हो। आमेन। परमेश्वरलाई हेरेर हिँड्ने मान्छेहरू, परमेश्वरमाथि भर पर्ने मान्छेहरू, परमेश्वरलाई हेरेर हिँड्ने, उहाँको वचनमाथि आफ्नो बेसलाई बनाउने मान्छेहरू जीवनमा कहिले पनि हार्दैन। आमेन। हालेलुया।
हालेलुया। यदि तपाईँसँग वचन छैन भने चाहिँ प्रियहरू तपाईँलाई इजिली छलिदिन्छ। बुढीको आवाजबाट तपाईँ निरुत्साहित हुन्छ, बुढाको आवाजबाट तपाईँ निरुत्साहित हुन थाल्छ। अब वचन नजानेको बुढीले के भन्छ, जतिखेर नि बुढा कहाँबाट हुन्छ, विदेश जाऊ, घर पैसा ल्याऊ, मलाई खुवाऊ, खुवाऊ, गर, हो। अनि बुढा पनि बिचरा अब एक दिन पो होइन प्रभुको वचनले यो भन्छ भन्छ, एक दिन बुढाले, अर्को दिन पनि प्रभुको वचनले यो भन्छ, तेस्रो दिनदेखि बुढा पनि त्यो नेगेटिभ भोइस आएको आएकै गरेपछि बुढा पनि साँच्चै है, है कमाउनु पर्ने है, सेवा गर्ने हृदय भएको बुढा त कहाँ ब्याकस्लाइड भएर मोमो चटपटे पसल खोल्न थाल्छ बुढाले। अब प्रभुको सेवा म तपाईँलाई भन्छु, मलाकीको पुस्तकमा जाउँ, मलाकी 3 अध्यायको 14 देखि पढ्दै जाउँ है त। ल, सबैले पाउनुभयो? सबैले एकै स्वरमा पढ्दै जाउँ, म काउन्ट गर्छु है। हुन्छ, आउनुहोस् हामी पढौँ है त। ल, 1 2 3। तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु व्यर्थ छ, उहाँको आज्ञा पालन गरेर अनि सर्वशक्तिमान परमप्रभुको अघि मरेहरूका लागि विलाप गरे झैँ हिँडेर हामीलाई के लाभ भयो र? तर अब त हामी हठीहरूलाई नै खुसी भन्छौँ। निश्चय नै दुष्टका कामहरू सफल भएका छन् र परमेश्वरलाई हाँक दिनेहरू उम्कन्छन्। तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्ने र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा खोलियो। जुन दिन म मेरो निजी धन बनाउनेछु, हालेलुया, तिनीहरू मेरा हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ, त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु। अनि धर्मात्मा र दुष्ट, परमेश्वरको सेवा गर्ने र उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ। आमेन, हालेलुया। परमेश्वरको उपस्थितिमा बस्ने मान्छेहरू, परमेश्वरको सेवा गर्न रुचाउने मान्छेहरूको भेद चाहिँ संसारले देख्नेछ, चर्चेसहरूले देख्नेछ, परिवारहरूले देख्नेछ। त्यही परिवारमा तपाईँको जेठो दाइ बिजनेसम्यान होला, तर तपाईँ प्रभुको सेवा गर्दै हुनुहुन्छ होला। म तपाईँलाई भन्छु, परमेश्वरले सम्झनाको मुठापत्र तपाईँको जीवनमा खोल्दै हुनुहुन्छ। आमेन। परमेश्वरले सम्झनाको मुठापत्र तपाईँको उहाँको उपस्थितिमा खोल्दै हुनुहुन्छ। अब तपाईँलाई म अगमबाणी गर्न चाहन्छु, तपाईँको जीवनमा संसारले देख्नेछ, परिवारले देख्नेछ, तपाईँको शत्रु शर्मिन्दगीमा पर्नेछ, किनकि परमेश्वरले तपाईँको जीवनमा राख्नुभएको उद्देश्यहरूलाई खोल्दै हुनुहुन्छ। आमेन, हालेलुया, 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 आमेन। परमेश्वरमाथि भरोसा गर्ने मान्छेहरू, परमेश्वरलाई हेर्ने मान्छेहरू, उहाँको प्रतिज्ञामाथि स्थिर हुने मान्छेहरू स्थिर हुनेवाला छ। आमेन। एक दिन आउनेछ तपाईँको बिजनेसम्यान दाजु तपाईँलाई आएर सोध्नेछ, भाइ मेरो बिजनेस मैले कसरी चलाउने? आमेन। संसारका राजा र बादशाहहरू आउनेछन्, राजाहरू आएर भन्नेछन् मेरो देश चलाउनको लागि तपाईँबाट मलाई सल्लाह चाहियो। आमेन, हालेलुया, हालेलुया। तपाईँको छिमेकी आएर भन्नेछ मेरो परिवारको लागि सुझाव दिनुहोस्, मेरो परिवारको लागि सल्लाह दिनुहोस्। हालेलुया, आमेन। दानियललाई थाहा थियो प्रियहरू, परमेश्वरले उमाथि के कुरालाई राख्नु भएको छ भनेर। त्यहाँका सबै जादुगरहरू, ज्ञानी मान्छेहरू सबै फेल भयो। बेबिलोनमा जब दासत्वमा लग्यो अनि फारोले भन्यो, यो ठाउँमाथि को चाहिँ बुद्धिमानी छ, कसले चाहिँ मेरो सपनाको अर्थलाई खोल्छ र मेरो सपनालाई भन्छ नि यसको अर्थलाई खोल्न सक्छ। त्यहाँनिर राजाले उर्दी गर्छ, यदि मेरो सपनाको अर्थ खोलेनौ र यसको अर्थ बताएन भने म सबै ज्ञानी पुरुषहरूलाई मारिदिनेछु। त्यही खबर आउँछ दानियलकोमा। दानियल जान्छ, मलाई एक रात दिनुहोस्। हालेलुया। राजा फारो, बेबिलोनको राजा दानियललाई भन्छ, है दानियल, ल एक रात दिनुहोस् मलाई। जान्छ, भोलि बिहान उठेर आउँछ, तपाईँले देखेको सपनाको अर्थ चाहिँ यस्तो यस्तो यस्तो, तपाईँले यो यो सपना देख्नुभयो, यसको अर्थ चाहिँ यो यो हो भनेर दानियलले भनिदिन्छ। राजा सक्ड हुन्छ। हालेलुया। राजा छक्कै पर्छ, ए यो कस्तो खालको मान्छे हो। हालेलुया, यो त देउताले मात्रै गर्न सक्छ अरे।
यो त ईश्वरले बाहेक कसैले पनि यो सपनाको अर्थ खोल्ने अनि अर्थ सुनेर भन्ने त धेरैजना होला, तर जसले चाहिँ सपना जे राजाले देख्यो उसले दानियलले पनि त्यही सपना देख्यो, त्यही कुरालाई देख्यो अनि त्यसको अर्थलाई रिभिल गरिदियो। अनि के भन्दैछ, यो चाहिँ देवताले मात्र, ईश्वरले मात्रै गर्न सक्छ। आमेन, हालेलुया। परमेश्वरले दानियललाई बेबिलोनको राजाको अगाडि ईश्वर तुल्य तुल्याइदिनु भयो। आमेन, हालेलुया। तपाईँको क्षेत्र अगाडि, तपाईँको उपस्थितिको अगाडि, तपाईँको छिमेकीले, तपाईँको देशको अगाडि तपाईँ चाहिँ ईश्वर तुल्य हुनुहुनेछ। आमेन, हालेलुया, हालेलुया। राजा र बादशाहहरूले आएर सोध्नेछ, मेरो देश मैले कसरी चलाउने, मेरो बिजनेसलाई कसरी चलाउने, मेरो परिस्थितिहरूलाई कसरी मिलाउने। परमेश्वरको आत्मा तपाईँ माथि हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँले परमेश्वरको सेवा गर्न, उहाँको प्रतिज्ञामाथि भरोसा गर्न तपाईँले जान्नु भएको छ। त्यही तपाईँले दानियलकै पुस्तक पढ्नुभयो भने अलिकति तलतिर शद्रक, मेशक र अबेदनगोलाई आगोको भट्टीमा हाल्दैछ। के भन्छ थाहा छ? ए शद्रक, मेशक, अबेदनगो, अब तिमीहरू राजाको मूर्ति अगाडि झुक्दैन भन्दा झुक्दिनँ म, झुक्दिनँ म। के यसको दण्ड के हो तिमीहरूलाई थाहा छ भन्दा जेसुकै होस्, जे गर्छौ गर, आगोको भट्टी तयार गर। कति गुणा बढायो भन्छ बाइबलले? 7 गुणा बढी बढायो। लग्यो अब आगोको भट्टीमा, अब तिमीहरूलाई हामी आगोको भट्टीमा हाल। मैले सेवा गरेको परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ, बचाउनु भएन भने पनि मेरो परमेश्वर महान हुनुहुन्छ। आमेन। लैजाऊ, हाल, लगेर आगोको भट्टीमा हाल्ने मान्छे चाहिँ भस्म भयो भन्छ बाइबलले। जसले आगो भट्टीमा हाल्न लग्यो नि, त्यहाँको आगोको रातको कारणले गर्दाखेरि त्यो भट्टीमा हाल्ने मान्छेहरू चाहिँ जलेर भस्म भए। तर शद्रक, मेशक, अबेदनगो भित्र 3जना हालेको 4जना देखिरहेछ भित्र। अर्को त मानिसको पुत्र जस्तै छ त भित्र त। बाइबलले के भन्छ थाहा छ? जब उनीहरू भित्रबाट बाहिर निस्क्यो नि, आगोको भट्टीबाट बाहिर निस्क्यो, आगोको गन्ध पनि थिएन भन्छ उनीहरूको शरीरमा। हालेलुया। उनीहरूको शरीरमा चाहिँ आगोको गन्ध पनि थिएन, किनकि शद्रक, मेशक, अबेदनगोलाई थाहा थियो उनीहरूको जीवनमा परमेश्वरको प्रतिज्ञा, उहाँले गर्नुभएको परमेश्वरको सेवा गर्नको लागि उनीहरू यति साह्रो निडर भएर परमेश्वरलाई हेरेर मृत्यु आउँदाखेरि पनि उनीहरूले नि पछि हट्ने निर्णय गरेन। हालेलुया। त्यहाँको भोजनलाई, बेबिलोनको भोजनलाई ती शद्रक, मेशक, अबेदनगोले इन्कार गरेको छ, दानियलले इन्कार गरेको छ। परमेश्वरसँग हिँड्नको लागि उनीहरूले यति साह्रो, उनीहरूले त्यस्तो बेबिलोन व्यभिचारले भरिएको, मोज मजा र ऐशआरामले भरिएको सहरमा पनि शद्रक, मेशक, अबेदनगो, दानियल चाहिँ नि प्योरिटीमा परमप्रभु यहोवाको भय मान्ने मानिसहरू थिए। आमेन। त्यही भएर परमेश्वरले दानियललाई सिंहको खोरमा राख्दा सिंहको मुख थुनिदिनु भयो। आमेन। आगो भित्र शद्रक, मेशक, अबेदनगोलाई आगोको ज्वालाबाट डर्न दिनु भएन। आमेन, हालेलुया। परमेश्वरले दानियललाई त्यहाँको प्रधानमन्त्री बनाउनु भयो। आमेन। जति जतिखेर तपाईँ परमेश्वरको प्रतिज्ञालाई पक्रिनुहुन्छ, जति जतिखेर परमेश्वरको वचनलाई तपाईँले थाम्नुहुन्छ, उहाँको वर्डमाथि तपाईँको बेसलाई बनाउनुहुन्छ, उहाँको वचनमाथि तपाईँ हिँड्न थाल्नुहुन्छ, चल्न थाल्नुहुन्छ, वचनले जे भन्छ म त्यही हो भनेर जब जब तपाईँले घोषणा गरेर हिँड्न थाल्नुहुन्छ, एभ्रिथिङ। म तपाईँलाई भन्छु, सेवाकाई गर्नको लागि तपाईँलाई सेवाकाईमा आइहाल्यो, अब गरौँ कि नगरौँ होइन, कतिजना सेवाकाई गर्ने मन भएकोहरू अस्ति भनिहाल्यो, अब मान्छेले के भन्ने हो कि होइन, अब कहिले सेवाकाई गर्दिनँ भन्दा त के भन्छ कि। तर वचनको प्रतिज्ञा समाउने मान्छेहरू हरेक दिन, हरेक दिन भन्छ नि, हरेक दिन पवित्र आत्मासँगको सङ्गति, वचनबाट तपाईँलाई यस्तो ज्यादा त्यो परमेश्वरको वर्णनहरू आउँछ नि, जसले धेरै बाइबल पढेको छ, जसले परमेश्वरको वचनलाई हृदयमा राखेर मेडिटेट गरेको छ, त्यसलाई सेवाकाई गर्न गाह्रै हुँदैन क्या, त्यो बोझै हुँदैन। म धेरैजना सेवकहरू रुको देखेको छु, पास्टर बाबुहरू रुको देखेको छु। के दिनमा यो सेवाकाई थाल्यो नि, विश्वासी देखेर मलाई त रुनु आउँछ भने। म तपाईँलाई भनिदिउँ, जुन दिन परमेश्वरको वचन भित्र गएर उहाँको प्रतिज्ञाहरूले तपाईँलाई थाम्न थाल्छ नि, त्यो दिन तपाईँलाई सेवाकै मजा आउँछ। आमेन। येशू ख्रीष्टसँग मान्छे किन बोझ मान्छ मलाई थाहा नै छ नि। अलिक प्रेजेन्स फिल भयो भने खुसी हुन्छ, आमामामा आज त है भन्दै जान्छ घर। अलिकति प्रेजेन्स केही फिल भएन, अलिकति उसले सोचेको जस्तो वचन आएन भने अँध्यारो भएर घरमा जाँदा पनि मलाई भन्यो पास्टरले पनि मलाई नै मात्रै दिन्छ, अँध्यारो क्या। त्यो यीशुसँग उसको कनेक्सन नि, कसरी मान्छेको त्यो येशूसँगको कनेक्सन मान्छेले कसरी हुन्छ नि, ग्रहण गरेको बेला अलिक फायर फायर हुन्छ, बप्तिस्मा गरिन्जेलमा फुल फायर हुन्छ। आमामामा अहिले स्वर्गै ल्याएर होइन यहाँनिर अहिले सेवाकाई गरेर 200-400 मेम्बर बनाएर चर्दै चल, 6 महिना पछाडि हेर्नुहुन्छ, 1 वर्ष पछाडि डे बाई डे उनीहरूको सङ्गतिहरू चाहिँ झरिराखेको हुन्छ क्या, त्यो सम्बन्धबाट उनीहरू छुटिराखेको हुन्छ। छक्कै पर्छु म। तर टिल है, जुन दिन मैले प्रभुलाई ग्रहण गरेँ, जुन दिन मैले प्रभुलाई विश्वास गरेँ, जुन दिन मैले प्रभुलाई बप्तिस्मा गरेँ, एभ्री डे I enjoy. म हरेक दिन प्रभुको उपस्थितिमा म रमाउँछु, हरेक दिन उहाँको उपस्थितिले मलाई जम्प गराउँछ, हरेक दिन म उत्साहित हुन्छु, हरेक दिन उहाँको वचनले मलाई इम्पावर गर्छ, हरेक दिन उहाँको वचनले मलाई थाम्छ, हरेक दिन उहाँको वचनले मलाई निर्माण गर्छ। कसरी मान्छे येशूको उपस्थितिबाट भाग्न सक्छ क्या? छक्कै पर्छु म। तर येशूको उपस्थितिले मलाई नयाँ गर्छ। आमेन। उहाँको प्रतिज्ञाले मलाई जिउन सिकाउँछ। आमेन। त्यो प्रतिज्ञा भन्ने एउटा गीत छ नि, म मेरो लागि जिउने हो भने त मैले मेरो आफ्नो हानि गर्ने थिएँ होला, तर प्रतिज्ञा तपाईँको नोक्सानीको लागि छैन, तर जीवन दिने प्रतिज्ञाले जिउन दिँदछ। येशू तपाईँको प्रतिज्ञाले, येशू तपाईँको प्रतिज्ञाले। त्यहाँदेखि उता नजाउँ। हालेलुया, आमेन। उहाँको प्रतिज्ञाले तपाईँ र मलाई थाम्छ। आमेन, हालेलुया, हालेलुया। उहाँको प्रतिज्ञाले तपाईँलाई के गर्छ? थाम्छ। आमेन। उहाँको प्रतिज्ञाले तपाईँलाई अड्याउँछ, तपाईँलाई उचाल्छ, तपाईँलाई लिफ्ट अप गर्छ। उहाँको प्रतिज्ञाले तपाईँलाई जिउन दिन्छ। उहाँको प्रतिज्ञा तपाईँको जीवनमा फुलफिल हुन्छ हुन्छ। आमेन, हालेलुया। यो चाहिँ चोइस तपाईँको हो। तपाईँले के कुरालाई चुन्नुहुन्छ, तपाईँले के कुरालाई समाउनुहुन्छ, त्यो चोइस चाहिँ तपाईँको हो। आमेन। कसको अरे? आमेन। धेरैजना मान्छेहरू फ्रस्ट्रेट हुन्छ क्या आफ्नो सिचुएसनलाई देखेर। मसँग त 10 लाख रुपियाँ ऋण छ भनेर अल्ललिएर बसिरहेको हुन्छ। मेरो जीवनमा यो छुट्यो त्यो छुट्यो भनेर अल्ललिएर बसिरहेको हुन्छ। तर जुन दिन तपाईँलाई प्रतिज्ञा थाहा हुन्छ नि, तपाईँको अगाडि मृत्युलाई तपाईँले देख्दै गर्दा पनि तपाईँ पछि हट्दैन। आमेन, आमेन। तपाईँले अगाडि तपाईँको जीवनमा मृत्युलाई फेस गर्दै गर्दाखेरि पनि तपाईँ आत्तिँदैन अनि डराउँदैन। आमेन। किन थाहा छ? किनकि प्रतिज्ञाले तपाईँ र मलाई थाम्छ। आमेन। तपाईँ र मलाई प्रतिज्ञाले के गर्छ? थाम्छ, सम्हाल्छ, अड्याउँछ, उचाल्छ। आमेन, हालेलुया, आमेन। म कुनै कुरासँग वरिड हुँदिनँ, डराउँदिनँ क्या, आत्तिँदिनँ क्या, जेसुकै होस्। मेरो हजुरआमाको अपरेसन उता हुँदै थियो, म यता सङ्गति गर्दै थिएँ। मैले एकचोटि प्रार्थना गरेँ, भरे what ever, किनकि येशूको प्रेमले मलाई हरेक दिन उत्साहित गराउँछ, हरेक दिन उहाँको वचनले मलाई स्थिर गराउँछ। जुन दिन तपाईँलाई वचन थाहा हुन्छ त्यो दिन तपाईँले विजयको जीवन तपाईँको जीवनमा सुरु भयो। धेरै मान्छे इमोसनल हुन्छ क्या, इमोसनल। यस, म पनि इमोसनल मान्छे होइन, मलाई रुनको लागि मलाई बेर लाग्दैन, म एकैछिनमा रोइदिन्छु। I am so emotional person. तर इमोसन हुनु र इमोसनमा जिउनु चाहिँ बहुत डिफ्रेन्ट हो। धेरै मान्छे चाहिँ इमोसनमा जिउँछ क्या, प्रतिज्ञामा होइन, स्पिरिटमा होइन, इमोसनमा जिउँछ। आज मलाई अलिकति कम्फर्ट फिल भएन अरे, अनि के गर्ने? सङ्गति किन जाने? कम्फर्ट फिल नभएपछि होइन घरमै बस्थ्यौँ। आज एकछिन अँध्यारो भइदियो होइन, फिलिङ्समा जिउँछ क्या। आज मलाई अलिकति रिस रिस उठेको जस्तो फिल भइरहेछ, तिमी मेरो छेउमा नआऊ है।
मलाई यस्तो फिल भइराखेको छ, मलाई यस्तो खालको महसुस भइराखेको छ, यो फिलिङ्समा चल्ने मान्छेहरू संसारमा सबैभन्दा बढी हार्छ। जोयफुल भन्छ नि होइन, खुसी हुनै सक्दैन क्या फिलिङ्समा चल्ने त, किनकि अब उसको फिलिङ्स त जेले पनि उडाइदिन्छ नि होइन र। अब मेरो बच्चा छ, मेरो बच्चालाई अलिक ज्यादा डाइरिया चढ्यो भने मेरो फिलिङ्स खत्तम, मेरो आनन्द खत्तम। मेरो फिलिङ्समा म चल्ने भने मेरो परिवारमा अहिले के होस् त, म यहाँ अल्लालिन थालिहाल्छ, कहाँ सेवा, यहाँ वचन बोल्छु र म अल्लु अहिले म गइहाल्छु। कुनै बेला म त्यस्तो पनि थिएँ। तपाईँ र म चाहिँ फिलिङ्सको आधारमा होइन, तर वचनको आधारमा जिउँछ। आमेन, हालेलुया। तपाईँ त्यतिखेर हार्छ है जतिखेर तपाईँ फिलिङ्समा चल्न थाल्छ। तपाईँलाई के महसुस हुँदैछ त्यसमा चल्छ नि, हार्यो। मलाई के महसुस हुँदैछ छैन, मलाई वचनले के भन्छ म त्यही हो। आमेन। उहाँको प्रतिज्ञा मसँग जीवित छ, उहाँको प्रतिज्ञा मसँग अलाइभ छ, उहाँको प्रतिज्ञा, उहाँको वचन मसँग जिउँदो छ, उहाँको वचनले मलाई जिउन दिन्छ, उहाँको वचनबाट मेरो गरिबीको श्रापहरू तोडिसकेको छ, उहाँको कारणले म निको भइसकेको छु, येशूको कोर्राको चोटको कारणले म निको भएको छु, येशूको गरिबीको कारण म धनी भएको छु। म पुच्छर हुन बोलाइएको होइन, म शिर हुन बोलाइएको हो, म हार्ने होइन, म जित्नको लागि। ए शैतान त एक बाटो भएर आएछ, तर त सात बाटो भएर चाहिँ भाग्नेछस्। आमेन। यसले मलाई जिउन दिन्छ। आमेन। वचनले के भन्छ? तिमीलाई मार्ने, शरीरलाई मार्न सक्ने होला संसारमा चिज, तर मेरो आत्मालाई मार्न सक्ने कुनै चिज पनि छैन। आमेन। उहाँको प्रतिज्ञा हो। त्यही भएर म हरेक दिन आनन्द गर्छु। अलिक जोयफुल मान्छे छेउमा आएन भने म बोल्न त बोल्छु, अब किन बोल्नै पर्यो, पास्टर हो होइन, तर अलिकति जोयफुल हार्ट भएर मान्छे आएन भने म अलिकति तर्किन थाल्छु। उसको त्यो सेन्टी भाइरस भन्छ नि होइन, त्यो चाहिँ सर्छ क्या, एन्टी भाइरस चाहिँ उता ल्यापटपतिर सर्छ, सेन्टी भाइरस चाहिँ मान्छेबाट सर्छ। अब यही ठाउँमा एकजना अलिकति मनुस भन्छ, दुखी चेहरा क्या, यसो गर्दै आयो भने खत्तम सबै। यसो उसलाई हेर्छ, अर्को पनि भन्छ, अर्कोले उसलाई हेर्छ, त्यो सर्छ क्या, त्यो सेन्टी भाइरस हो। हामीसँग चाहिँ ख्रिस्ट हुनुहुन्छ। आमेन। मेरो आनन्दको स्रोत येशू हुनुहुन्छ, मेरो खुसीको स्रोत येशू हुनुहुन्छ। आमेन। म हरेक दिन येशूलाई हेरेर जिउँछु। आमेन। Whatever goes, whatever comes, what situation going, होइन, I don't care. Every day. आमेन। म जोयफुल हुन्छु। छेउको साथीलाई भन्नुहोस्, रमाउनुहोस् भनेर, किनकि येशूको प्रतिज्ञाहरू चाहिँ जीवित छ। आमेन। किनकि उहाँको प्रतिज्ञाहरू चाहिँ एभ्री डे बाइबल पढ्नुहोस्, एभ्री डे वचनमा आफूलाई खोज्नुहोस्। धेरैजनाले दिमागमा वचन राखेको छ, यता छैन, खाली रिक्त। अनि त्यो प्रभु वचन पढेको त, पढ्न त पढेको नि, गिदीमा मात्रै छ, भित्र छैन। कतिजना मान्छेले 10 वर्षदेखि एउटा वचन घोषणा गरेको अहिलेसम्म भएको छैन। क्यान्सर बोकेर येशूको नाममा, येशूको नाममा, येशूको नाममा, येशूको नाममा। प्रेरित 19 अध्यायमा गएर हेर्नु, दुष्ट आत्माले कुटेर होइन नाङ्गे झार बनाएर खेदायो भन्छ बाइबलले। साँच्चीकै तपाईँलाई भन्न चाहन्छु, तपाईँको उपस्थितिमा नि यदि तपाईँले परमेश्वरको वचनलाई भित्र राखेर त्यो अनुसारले तपाईँले आफूलाई हेर्न थाल्नुभयो भने तपाईँको उपस्थितिमा येशूको उपस्थिति हुनेछ। आमेन। तपाईँ उहाँबाट आउँदा आउँदै नि क्यान्सरहरू डिसपियर हुनेछ। आमेन। ट्युमरहरू गायब हुनेछ। आमेन। येशूको चरित्रमा निर्माण हुनु, वचन दिमागमा हालेर घोषणा, येशूको कोर्राको चोटले म निको भएँ, निको भएँ, निको भएँ, निको भएँ। के हो, कहाँबाट आएको त्यो मुखैमा त अमममम भइरहेछ क्या। स्पिरिटबाट आउनु पर्यो, जीवनमा मेडिटेट गर्नु पर्यो, कसरी चाहिँ म निको भएँ त? कोर्राको चोटले लु भन्नु त, कसरी निको हुनुभयो? यीशुले खानुभएको कोर्राको चोटद्वारा म निको भएँ भन्नु चाहिँ हुन्छ, तर हाउ, कसरी कसरी तपाईँ निको हुनुभयो? बाइबलले भन्छ उहाँले हाम्रो दुर्बलताहरू बोक्नुभयो, उहाँले हाम्रो रोगहरू बोक्नुभयो। आमेन। उहाँ हामीमा पर्ने दण्ड उहाँले लिनुभयो। हामीले भोग्नुपर्ने, हामीले पाउनुपर्ने जुन जुन रोग, जुन रोगको दण्ड तपाईँले पाउनु पर्ने थियो, त्यो जुन रोगले तपाईँलाई हानि गर्नुपर्ने थियो, त्यो रोग चाहिँ वास्तवमा येशू ख्रीष्टले त्यो कोर्राको चोटसँगै निल्नु भयो। आमेन। जुन दिन रेभुलेसनमा, वचनको प्रकाशनमा तपाईँ जिउन थाल्नुहुन्छ, जुन दिन दिमागमा होइन वचन हृदयमा आउनु थाल्छ, जुन दिन वचनले तपाईँको भित्री मनुष्यत्वलाई निर्माण गर्न थाल्छ, त्यो दिन तपाईँको उपस्थितिमा नि क्यान्सरहरू टु बी अनेस्ट डिसएपियर हुन्छ। तर तपाईँको दिमागमा वचन छ भने तपाईँ वर्षौँ होस्, महिनौ होस्, तपाईँ कति हो, जति वर्षसुकैको विश्वासी होस्, तपाईँको जीवन कहिले पनि परिवर्तन हुँदैन। तपाईँको आदत त परिवर्तन भएको हुँदैन। तपाईँले क्यान्सर निको, नो नो नो, अस्ति त पास्टर बाउ भूतात्मा निकालेको नि मैले, अहिले चाहिँ के गर्दैछ? अहिले त भूतात्माले मलाई निकाल्छ। हालेलुया। वचनभित्र आउनु पर्यो, वचन मुनि हुनु पर्यो, वचन अनुसार हेर्नु पर्यो, वचनको रेभुलेसनमा जिउनु पर्यो। Yes, I am healed by the stripes of Christ भनेर क्या कन्फिडेन्ट पनि हुनु पर्यो क्या। यतिले मात्रै यीशुको कोर्राको चोटले म निको भएँ, म निको भएँ नि, मुख चाहिँ निको हुन्छ होला होइन, भित्र चाहिँ केही निको हुँदैन। यीशुको गरिबीको कारण म धनी भएँ, वाट, यसको मिनिङ के हो? तपाईँलाई धनी देख्नुहोस्, आफूलाई धनी देख्ने क्या। गरिब पहिला तपाईँ धनी हुने भने तपाईँको गरिब मेन्टालिटी निकाल्नु पर्यो होइन। तपाईँ चङ्गा हुने भने त्यो रेभुलेसनमा जिउने भने आफूले आफूलाई निको भएको स्थानमा देख्नु पर्यो नि त होइन। उहाँको प्रतिज्ञा त्यही हो कि होइन? येशूको कोर्राको चोटले तिमीहरू निको भयो भन्छ बाइबलले। के भनेको त्यो? निको भयो क्या, हुने छौ होइन, हुनेवाला छौ पनि होइन। हामी चाहिँ के, हाम्रो दिमागमा चाहिँ ब्ल्याङ्क हुन्छ, हाम्रो मनमा ब्ल्याङ्क हुन्छ, अनि वचन चाहिँ थाहा हुन्छ क्या, यतिलाई मात्रै थाहा हुन्छ क्या। अनि भन्छ येशूको कोर्राको चोटले म निको भएँ, निको भएँ, निको भएँ। नो, निको भएन, निको भएको देख्नुहोस्। यो चाहिँ डिक्लियरेसन हो। यीशुको नाममा जिब्रो। हालेलुया। त्यो स्थानमा आफूलाई हेर्नुहोस् न माथि क्या, यस म निको भइसकेँ, आमेन, म निको भइसकेँ। यस उहाँको कोर्राको चोट मेरै लागि परेको, उहाँले मेरै लागि दुर्बलता बोक्नुभयो, मेरै पापको कारण उहाँ छेडिनु भयो, आमेन, म निको भइसकेँ, thank you Jesus, आमेन। निको भइसक्यो भनेपछि के भन्नु पर्यो? धन्यवाद भन्नु पर्यो नि होइन। निको हुनेवाला छ भन्दा पर्खिदियो त होइन, तर निको भइसक्यो भनेपछि त आमेन, म निको भइसकेँ, क्यान्सर डिसअपियर, आमेन। यीशुको गरिबीको कारण तिमीहरू धनी भयौ। It's mean what? धनी हुनेछौ। फेरि आएर येशू ख्रीष्टले कोर्राको चोट खानु पर्यो, फेरि येशू ख्रीष्टले आएर तपाईँको गरिबीलाई बोक्नु पर्यो र? अब देख्नुहोस् आफूलाई, समस्या यहाँ छ, देख्नु र बोल्नु बहुत डिफ्रेन्ट हो। अनि क्रिस्चियन अथवा एउटा मसीहीमा, एउटा प्रभुमा तपाईँ र म भएर घोषणा गर्छ। थाहा छ सामरी के अरे त्यो प्रभु मर्कुसको पुस्तकमा जाउँ त 5:28 पाउनुभयो सबैजनाले एकै स्वरमा पढौँ है त ल। 28 र 29 पढौँ है, 1 2 3। किनकि त्यसले मनमा नै भनी मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्न बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पायो भन्छ। आमेन। के अरे मनमा नै भनी, it's mean what? उसले आफूलाई निको भएको देखि क्या, छोयो भने पनि म निको हुन्छु भनेपछि त उसको इमेजिनेसनमा के क्रिएट भयो थाहा छ? म निको भइसकेँ, छोयो भने म निको हुन्छु, it's mean म निको भइसकेँ। आफूलाई निको भएको स्थानमा उसले राख्यो क्या। आमेन। उसले चङ्गाइलाई सुरुमै देखेको छ, छोइ हेर्छु निको हुन्छ कि बा भनेन क्या उसले। हामी चाहिँ गर्छ भनी हेर्छु, आज घोषणा गरी हेर्छु बा भइ पो हाल्छ कि होइन, होइन अब घोषणा चाहिँ गरिहेरौँ न भन्छ, तर होइन, घोषणा गर्नुभन्दा अगाडि तपाईँले आफूलाई चङ्गाई देख्नु पर्यो। सामरी स्त्रीले चाहिँ के यो 12 वर्ष रगत बग्ने स्त्रीले चाहिँ के देख्यो? चङ्गा भएको देख्यो उसले। उसले आफूलाई चङ्गाईको स्थानमा राखेर हेऱ्यो। आमेन। किनकि उसले आफूलाई त्यो चङ्गाईको स्थानमा राखेर हेर्दै गर्दाखेरि चाहिँ उसले जसै गरेर उसको इमेजिनेसनले यीशुको वस्त्र मात्रै छोयो भने पनि अब म निको हुन्छ भने गएर जसै उसलाई टच गर्यो नि चङ्गाई बगेर आयो। आमेन, आमेन, आमेन। उसको जीवनमा चङ्गाई बगेर आयो। उसले त्यो चङ्गाईलाई भेट्टायो, इन्स्टेन्टली उसले चङ्गाईलाई थाहा पायो। आमेन। हामी के गर्छौँ अब घोषणा मुखले मात्र क्या, इमेजिनेसन पनि केही छैन होइन। चङ्गाईको स्थान त अब घोषणा गरेपछि निको हुन्छ होला भनेर हामी घोषणा गर्छ। कसरी? घोषणा गरेपछि निको हुन्छ होला भन्छ क्या।
तर घोषणा गर्न अघि तपाईँ निको हुनु भइसक्नु भएको छ। आमेन। तपाईँले बोल्न अघि तपाईँ चङ्गाइ भइसकेको छ। तपाईँ गरिबी हुनुभन्दा अगाडि तपाईँ छुटकारा पाइसकेको छ। आमेन। अब तपाईँले बोल्ने चाहिँ के को लागि भन्दाखेरि तपाईँले चङ्गाइमा देखेर बोल्ने हो, तपाईँले गरिबीमाथि विजय भएर तपाईँले बोल्ने हो। आमेन। भिक्टोरीलाई बोल्ने, विजयलाई बोल्ने हो। तपाईँले विजय हुनको लागि बोल्ने होइन। आमेन। विजय भएर बोल्ने हो, विजय हुनको लागि होइन। Many Christian people are failed. They are यति साह्रो उनीहरूले ट्रबललाई भोगिराखेको छ। They don't know. उनीहरूलाई थाहा छैन वचनको प्रकाश, उनीहरूलाई थाहा छैन वचन कसरी घोषणा गर्ने थाहा छैन, वचनमा कसरी हिँड्ने उनीहरूलाई थाहा छैन प्रियहरू। त्यही भएर फेल। पवित्रताको लागि मान्छे दुःख गरिरहेछ। हो, यसरी त्यो लगाम लगाएको घोडा जस्तो क्या, ए यसलाई हेऱ्यो भने मेरो आँखाले गलत देख्छ, उसलाई हेऱ्यो भने गलत देख्छ, त्यसलाई हेऱ्यो भने गलत देख्छ। पवित्रताको लागि प्रार्थना। पवित्रता, पवित्र यीशु तपाईँभित्र हुनुहुन्छ, पवित्रतालाई देख्नुहोस्। आमेन। नखोज्नुहोस्। थाहा छैन मलाई किन पवित्र आत्माले मलाई त्यो समयमा यो एउटा रेभुलेसनलाई दिनुभयो। म जहिले पनि मेरो बहिनीहरू, मेरो जतिजना भाइहरू मसँग सिक्थ्यो, उनीहरूलाई म यसरी भन्थेँ, महिमा चाहिँ खोज्ने होइन, महिमा चाहिँ बोक्ने हो भन्थेँ क्या त्यतिखेर। आजभन्दा धेरै वर्ष अगाडिको कुरा गर्दैछु म। म बिल्कुलै नयाँ क्रिस्चियन थिएँ त्यतिखेर, बिल्कुलै नयाँ। त्यतिखेर पनि मलाई त्यो रेभुलेसन थाहा थियो क्या, परमेश्वरको महिमा चाहिँ मैले बोक्ने, खोज्ने होइन। धेरै मान्छे महिमा खोज्दैछ, धेरै मान्छे चङ्गाई खोज्दैछ, धेरै मान्छेले नि आज परिवारमा ब्रेक थ्रुलाई खोज्दैछ, धेरै मान्छेले आज परिवारमा स्वतन्त्रतालाई खोज्दैछ। तर म तपाईँलाई भन्न चाहन्छु, स्वतन्त्रता अलरेडी तपाईँभित्र छ। अलरेडी तपाईँभित्र परमेश्वरले तपाईँको निम्ति चाहिने हरेक कुरा बोकिसक्नु भएको छ। आमेन। हालेलुया, हालेलुया, आमेन। धेरैमा फेल। अनि धेरैजना, मैले हिजो एकजना दाई इन्ड्राइभमा क्रिस्चियनै दाई मैले भेटाएँ। अनि त्यो दाईसँग कुरा हुँदै थियो, दाई बोलिराख्नु भएको थियो, मैले सुन्दै थिएँ। तर उहाँले भन्दै हुनुहुन्थ्यो, हामी 24 घन्टा प्रार्थना गर्छौँ होइन, हाम्रोमा प्रार्थना सेसनहरू चलिरहेको छ, हामी पवित्र आत्माको दान वरदानमा फ्लो हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो हुन्छ, अनि हामी हरेक दिन उपवास गर्छौँ, पश्चाताप गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भन्दै हुनुहुन्थ्यो। 24 घन्टा प्रार्थना गर्ने मान्छेको स्थान नि कहाँ हुन्छ थाहा छ तपाईँलाई? दिनको तपाईँ 1 घन्टा मात्रै प्रार्थना गर्नुहुन्छ भने तपाईँको स्थान चाहिँ त्यो स्थानमा तपाईँ सिफ्ट हुन सक्नुहुन्छ क्या। तर धेरैजना प्रार्थना मात्रै गर्छ, प्रार्थना मात्रै गर्छ क्या, बुझ्नुहुन्छ नि? परिवर्तन केही छ? आफूले आफूलाई सोध्नुहोस्, तपाईँले गर्दै गरेको प्रार्थनाले परिवर्तन ल्याएको छ? यीशुको त नि बोलीले मात्रै पनि प्रभाव पारिदिन्थ्यो क्या। प्रेरितहरूको जिउमा छोएको रुमालले मात्रै पनि नि भूतहरू निकाल्थ्यो। अहिले हामी मान्छे नै पुगेर हात राखेर बाइबलले हानेर होइन, नागाल्यान्डको कुनै कहाँ त हातभरि लसुन दलेर प्रार्थना गर्ने रे होइन, भूत निकाल्न। त हेर्नु त, पावलको रुमालले, यीशुको बोलीले के भयो? कस्तो चाहिँ होला क्या प्रभु यीशु ख्रिस्टको त्यो हिँडाइ कस्तो चाहिँ थियो होला क्या त्यतिखेर? वचन मात्रै बोलिदिनुहोस् प्रभु, मेरो नोकर ठिक हुन्छ भने। आमेन। धेरै मान्छेहरू आज फेल भइरहेछ नि त, प्रार्थना मात्रै गर्छ क्या, राबा बाबा बाबा सारा रा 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 होइन, प्रभु यीशुको नाउँमा भनेर ऊ प्रार्थना पनि इन्जोय, प्रभुसँगको इन्टिमेसी हो क्या प्रार्थना। आराधनाभित्र चाहिँ इन्टिमेसी। जब एउटा अब यसरी भनौँ, अलिकति यसलाई गलत तरिकाले नबुझिदिनु, तर यसरी भनौँ, जब एउटा श्रीमान र श्रीमती इन्टिमेसी हुन्छ, त्यहाँबाट के छोराछोरी जन्मिन्छ होइन। इन्टिमेसी एउटा रिलेसनसिपमा जान्छ, उनीहरूको फिजिकली उनीहरू रिलेसनसिपमा आउँछ, त्यो इन्टिमेट हुन्छ, त्यतिखेर चाहिँ केही कुरा नयाँ कुरा जन्मिन्छ। जब तपाईँ र पवित्र आत्मा इन्टिमेट हुन थाल्नुहुन्छ नि, त्यहाँबाट सेवाकाई जन्मिन्छ। आमेन। सेवाकाई चाहिँ जन्मिने कुरा हो। हालेलुया। सेवाकाई चाहिँ जन्मिने कुरा हो। इन्टिमेट, जबसम्म इन्टिमेसी पवित्र आत्मासँग हुँदैन तबसम्म तपाईँले सेवाकाई गर्नै सक्दैन।
तपाईँको मुखले मात्र। अनि कतिजना यहाँ रिलेट गर्नुहुन्छ मलाई थाहा छैन, तर कतिचोटि तपाईँलाई थाहा हुन्छ क्या, कुनै घरमा जाँदै गर्दा, कुनै मानिसको परिवारमा तपाईँ जाँदै गर्दा त्यो ठाउँमा तपाईँले आफूलाई इग्नोर गरेको अथवा एक्सेप्ट गरेको तपाईँले टाढैबाट थाहा पाउनुहुन्छ, हो कि होइन? यो मान्छेले चाहिँ मलाई एक्सेप्ट गरिरहेको छ है, तर यो मान्छेले चाहिँ इग्नोर गरिरहेको छ है, तपाईँलाई थाहा हुन्छ क्या। बोल्नु त राम्रै बोल्छ त्यो परिवारमा गयो भने, आउनुभयो हो, खानु हो, पानी, तर उसको भित्र चाहिँ के हुन्छ, के आएको होला। हाम्रो प्रार्थनाहरू पनि समटाइम त्यस्तो हुन्छ क्या, मुखले त प्रभु हालेलुया जय मसीह गरेर एक घन्टा बितायो भने यो रेस होइन प्रियहरू। क्रिस्चियनिटी चाहिँ रेस होइन। तपाईँले कति घन्टा प्रार्थना गर्नुभयो it's doesn't matter, तपाईँले कति घन्टा बाइबल पढ्नुभयो यसले पनि फरक पार्दैन, तर तपाईँ कति परमेश्वरसँग एकतामा आउनुभयो, एकाग्र हुनुभयो, त्यसले चाहिँ फरक पार्छ। त्यो इन्टिमेट रिलेसनसिपले चाहिँ तपाईँको जीवनमा आशिषलाई जन्माएर ल्याउँछ, तपाईँको जीवनलाई प्रभावकारी बनाउँछ। आमेन। अब तपाईँलाई भन्न चाहन्छु, कुनै चर्च जानुहोस्, मेनी चर्च, धेरै चर्चेसहरू छ, जानुहोस्, कुनै ठाउँमा तपाईँ जानु भने वचन सुन्यो भने किन किन तपाईँलाई निन्द्रा लाग्छ, हाई आउँछ, उठेर जाउँ जाउँ लाग्छ, बस्नै मन लाग्दैन, अब घटाउनै परिरहेछ भनेर तपाईँलाई बस्नु। तर कुनै ठाउँमा जानुहोस्, कुनै पास्टरले तपाईँलाई बोल्दै गर्दाखेरि अझै बोले हुन्थ्यो नि, अझै डिपमा मलाई लग्यो हुन्थ्यो नि, होइन, अझै म सुन्न चाहन्छु। वाइ? त्यसमा एउटै कुरा फरक छ, त्यो चाहिँ इन्टिमेसी विथ गड। एउटा पास्टर चाहिँ घन्टौँ प्रभुको उपस्थितिमा बसेर आउँछ नि, एउटा पास्टर चाहिँ नोटलाई यसो अपर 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 गरेर एउटा नोट बनाएर आउँछ अनि दिमागबाट दिमागलाई प्रिपेयर गर्न खोज्छ। यसले केही पनि फरक पार्दैन। तर जुन दिन तपाईँले परमेश्वरसँगको सम्बन्धलाई बनाउनुहुन्छ, प्रार्थना चाहिँ इन्जोयमेन्ट हो क्या, इन्जोयमेन्ट। प्रार्थना चाहिँ तपाईँले इन्जोय गर्न सक्नुहुन्छ। जब अन्य भाषामा म प्रार्थना गर्छु, म हाँस्छु, समटाइम म रुन्छु। जब म बाइबल पढ्छु, मेरो टियर्सहरू झरिराखेको हुन्छ, त्यहाँको प्रकाशले मलाई कायल बनाइराखेको हुन्छ। म जब प्रार्थना गर्छु, इन्जोयमेन्ट। वचन पढ्दै गर्दाखेरि इन्जोयमेन्ट। मलाई कहाँबाट यत्रो 2 घन्टा भट्ट्याउन आउँछ? तपाईँ आएर यसरी भट्ट्याउनु 2 घन्टा, अनि म तपाईँलाई भन्छु, मान्छु। समटाइममा बाइबल पनि हेर्दैन, तर 90% बाइबल भित्रबाट भनिराखेको हुन्छ। जो जो बाइबल पढ्छ उसलाई थाहा हुन्छ, यसले यहाँबाट बोलिरहेछ, यसले यहाँबाट बोलिरहेछ। एउटा मात्रै वर्ड विदाउट रेफरेन्सेस बोल्दिनँ, वचन पछाडि नभएको शब्द म यहाँ आएर बोल्दिनँ। धेरैजना लाग्छ है बाइबल खोल्दैन, यो बाइबल घरभित्र नखोल्ने मान्छेलाई त्यस्तो लाग्छ। जसले बाइबल भित्र कोठा, गुप्त कोठामा खोलेको छ नि, त्यो आउने बित्तिकै थाहा हुन्छ, यसले यहाँबाट बोल्दैछ, यहाँबाट यहाँ बोल्दैछ, यहाँबाट यहाँ बोल्दैछ भनेर। मैले अघि भने इन्टिमेट रिलेसनसिपको कुरा गरेँ होइन, पवित्र आत्मासँग एक हुनुहोस् भने के कहाँ छ, कतिको कतिमा छ थाहा छ? कोरिन्थीको पुस्तक पढ्नुहोस्। बेस्यासँग सुत्ने आत्मामा बेस्या जस्तै हुन्छ अरे क्या, एक हुन्छ अरे। तर प्रभुको आत्मा म प्रार्थना गर्दाखेरि इन्जोय गर्नुहोस् प्रेजेन्सलाई। आमेन। गीत कोही बेला गीत गाउन आउँछ होला क्या, प्रार्थना गर्दा गर्दा गीत गाउनुहोस् न। सम्बन्ध, सम्बन्ध। म चाहिँ लभ सङ गाउने मान्छे हो, झुट्टा शिक्षा नभन्नु, तर लभ सङ चाहिँ यता संसारको लभ सङ होइन, माथिको लभ सङ। क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले बिरायो झनै पागल बनायो ज्यान दिए तिमीलाई, बरिलाई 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 ज्यान दिए तिमीलाई। आमेन। अनि त्यतिखेर गीत पनि यति साह्रो मिठो लाग्छ नि तपाईँलाई। आमेन। लिभ लाइफ, त्यसरी भनौँ न इङ्ग्लिसबाट होइन, live life with God, sing life with God. आमेन। परमेश्वरले तपाईँ र मेरो निम्ति गाउनुहुन्छ। जकरियाको पुस्तक पढ्नु दामी लाग्छ क्या, उहाँले तपाईँ र मेरो निम्ति गाउनुहुन्छ। आमेन। कसरी गाउनुहुन्छ दाजु? लोरी, के अरे हाम्रो बाबु सुताउँदाखेरि न, न, न गर्दै म लोरी गाउँदै सुताउँछु क्या।
परमेश्वरले पनि तपाईँ र मेरो निम्ति गाउनुहुन्छ त्यसरी नै। आमेन। तपाईँ र म पनि त्यसरी नै गाउनु। आमेन। खालि मुखले मात्रै होइन, हृदयले गाउनुहोस्, हृदयबाट आओस्। आमेन। हालेलुया। आमेन, आमेन। कोही कोही बेला लुखुर लुखुर हिँड्ने भन्छ, लुखुर लुखुर हिँड्ने, पुचार लोका हिँड्ने। यसले तपाईँको भिक्टोरीलाई गाउँछ, गाउनुहुन्छ, तपाईँको विजयलाई गाउनुहुन्छ यो। तर विजयलाई गाउनुभन्दा अगाडि प्रेमलाई गाउनुहोस्। आमेन। त्यतिखेर लुखुर लुखुर हिँड्ने भन्नु पनि पर्दैन। कतिचोटि तपाईँको हिँडाइबाटै थाहा हुन्छ, ए यो चाहिँ स्याल होइन, यो चाहिँ सिँगै रहेछ होइन, हिँडाइबाटै थाहा हुन्छ होइन। कोही कोही बेला मलाई मेरो साथीहरूले भन्छ, बहुत डिफ्रेन्ट लाग्छ क्या तिमी भन्छ नि। किन डिफ्रेन्ट लाग्छ? सिङ पलाएको छ, जुरो पलाएको छ, यहाँ आउने जुगा माथि निधारमा आएको छ भन्छु क्या। अनि कसरी डिफ्रेन्ट छ भन्दाखेरि तिम्रो एनर्जी नि एभ्री टाइम तिम्रो एनर्जी चाहिँ हाई हुन्छ। अनि म उनीहरूलाई भन्छु क्या, एभ्री टाइम मलाई एनर्जी दिनुहुने चाहिँ हाई हुनुहुन्छ, त्यो कारणले म हाई छु। आमेन, हालेलुया। त्यही भएर चाहिँ म स्याल जस्तै देख्दैन, मलाई सिँहै जस्तो देख्छ, गर्जिन्छु। जहाँ अहिले कोही कोही बेला बिहान बिहान प्रचार गर्छु, बेलुका प्रचार गर्छु, यहाँ प्रचार गर्छु, भेट्यो भने फोनमा पनि प्रचार गर्छु होइन, एक्लै भए पनि प्रचार गर्छु होइन, भात खाँदा खाँदा केटाहरूलाई ती राखेर सुरु गरिहाल्छु प्रचार। मलाई त्यो कुनै दसैँ त्यो के हुन्छ नि, अब दसैँ सरी मतलब क्रिसमस आइराख्नु पर्दैन क्या मलाई। त्यो के अरे बाहुनले पात्र हेरेको कतिको कति सिलोक हेरेको जस्तो हेरिराख्नु पर्दैन मलाई। म जहाँ बसेँ त्यही I'm ready, किनकि मलाई वचन दिनुहुने पनि पवित्र आत्मा म भित्र हुनुहुन्छ। आमेन। उहाँ तयार हुनुहुन्छ, म तयार छु क्या, म उहाँकै वेमा फ्लो हुन थाल्छ, हावा जस्तो क्या होइन। उहाँ जता जानुहुन्छ म त्यतै जान्छु, उहाँले जे गर्न लाउनुहुन्छ म त्यही गर्छु, उहाँले जे बोल्न लाउनुहुन्छ त्यही गर्छु। कतिचोटि आफै बोल्दै हुन्छ नि, आफै सक्ड हुँदै जान्छ क्या, my goodness, thank you Holy Spirit, thank you Holy Spirit. मेरो बुद्धिले बोल्यो भने त होइन आचै छ्या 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 भन्ने हुन्छ, तर भित्र स्पिरिटद्वारा बोल्न थाल्यो चाहिँ मलाई आफै गुजबम्स आउन थाल्छ, प्रेजेन्स फिल हुन थाल्छ, यस होली स्पिरिट, आफै म कन्भिन्स हुन थाल्छु। अनि म कन्भिन्स नि, तपाईँ कन्भिन्स नभएर हुन्छ? यता कन्भिन्स भएपछि कोही कोही चाहिँ यता चाहिँ कन्भिन्स हुँदैन, यता चाहिँ कन्भिन्स गरेको हुन्छ, आफै बुझे हुँदैन, अरूलाई बुझाउनु खोजिरहन्छ कि यसो हो नि, यसो हो नि। अनि उसलाई नै सोध्यो भने कसै पो भनेर टाउको बनाउँछ, उसलाई थाहा हुँदैन। हालेलुया। अब प्रार्थना गरेर चेन्ज गर्नुहोस्। उहाँको प्रतिज्ञाले तपाईँलाई के गर्छ? जिउन दिन्छ, थाम्छ, डोर्याउँछ। आमेन। अब चङ्गाई खोज्ने होइन, महिमा खोज्ने होइन, बोक्ने हुनुहोस्। चङ्गाईलाई देख्नुहोस्, छुटकारालाई देख्नुहोस्। खासमा तपाईँ आफ्नो लागि आफै अगमवक्ता, पास्टर, प्रेरित सबै हुनुहुन्छ। आमेन। कुमारीले सेप बनाउनको लागि छिनो र हतौडा दिनुभएको छ, त्यो चाहिँ के हो? यो हो। तपाईँको जीवन कस्तो बनाउने तपाईँको हातमा छ। गरिब भएर मर्ने भने पनि तपाईँकै हातमा, ऋणी भएर मर्ने भने तपाईँकै हातमा, तपाईँकै हातमा। अब चङ्गाईलाई देख्नुहोस्। गरिब हुनुहुन्छ भने दोस्रो कोरिन्थी 9:8, 8:9 पदलाई टिप्नुहोस्, भित्तामा लेख्नुहोस्, अनि सबैभन्दा पहिला दुईचोटि जस्तो पढ्नुहोस्। यीशुको गरिबीको कारण तिमीहरू भनेको छ त्यहाँ, तिमीहरूमा चाहिँ म भनेर लेख्ने आफ्नो नाम, अनि त्यसपछि म धनी भएको छु एकचोटि, दुईचोटि, अब धनी देख्ने, धनी भएको छु भनेपछि फेरि गरिब देखेर धनी हुने हो, अब धनी देख्ने क्या, येशूको गरिबीको कारण म धनी भइसकेको छु, thank you Jesus. यसो वचन हेर्ने, यीशुको गरिबीको कारण म धनी भएको छु, आमेन। मसँग कार छ, मसँग घर छ, आफ्नै घर छ, यस्ता गरिबी यो लोन त म के थाहा, स्वर्गदूतले बिहान उठ्दाखेरि होइन ढोकैमा ल्याइदिन्छ कि एक झोला होइन। प्रभुले त्यस्तो पनि गर्न सक्नुहुन्छ, उहाँको सार्वभौमताप्रति कुनै ऊ छैन, तर परमेश्वरले तपाईँको हातको कामहरूलाई आशिष दिन थाल्नुहुन्छ। आमेन। तपाईँले जे गर्दै हुन्छ त्यसमा तपाईँले 100 गुणा कटनी गर्न थाल्नुहुन्छ। तपाईँलाई अघि राखेको चाहिँ 100 रुपियाँ जस्तो लाग्छ, 1000 रुपियाँ हुन्छ क्या त्यहाँ। आमेन। त्यही भएर क्रिस्चियन हारेको चाहिँ 1 करोड रुपियाँ ब्याङ्क के अरे ब्याङ्कमा राखेर कटौरा माग्दै क्या, भिख माग्दै हिँडे जस्तो। ए जाऊ न गएर यसो एटिएम हालेर पासवर्ड थिच अनि निकाल होइन, नभए चेक काटेर गएर निकाल। तर फेरि सबै कुरा भएर पनि गरिब हुने चाहिँ क्रिस्चियन हो। सबै कुरा येशूको गरिबीको कारण धनी हुनुभयो, येशूको कोर्राको चोटले निको हुनुभयो, येशूले सबै कुरा तपाईँ र मेरो निम्ति गरिदिनु भयो, तैपनि अलल्लिएर हिँड्दै हुनुहुन्छ भने I'm sorry. आमेन। अनि ब्याकवर्ड, ब्याक जीवनमा बितेको कुरालाई सम्झेर निराश नहुनुहोस्। Past is past. धेरै मान्छे पास्टको कुरा कोट्याएको कोट्याएकै गर्छ। म पनि पहिला कोट्याउँथेँ। मेरो श्रीमतीले, आमा मेरो त यति गर्लफ्रेन्ड थियो यति, अनि श्रीमती अँध्यारो भएर अघि कहिले उसको मिटर डाउन हुँदो रहेछ, मन पर्दैन नि होइन। अब खालि पास्टै मात्रै कोट्या, हिरो हुनु खोजेको होला, हिरो होइन भाइ, तिमी जिरो। पास्ट नकोट्याउनु कसैको, आफ्नै पनि पास्ट कहिले पनि नसम्झिनु। सम्झना आयो भने धन्यवाद प्रभु त्यहाँबाट सिकेँ भन्नु अनि हिँड्नु। अनि पास्टमा अल्झेर काम छैन। आमेन। केमा अरे? पास्टमा अल्झेर काम छैन। अहिले पास्टै कोट्याउँदै जाने हो भनेदेखिलाई त कोही पनि गतिलो निस्किँदैन। Past is past, that's it. आमेन। यो चाहिँ प्रोफेटिकली भनेको है, कसलाई पऱ्यो थाहा छैन, तर मलाई भित्रदेखि भन्नु आयो, मैले भने, पवित्र आत्माले भन्नु आयो, नकोट्याउनु कसैको पास्ट। आफै पनि पास्टमा नजानु। हिजोको दिनलाई आज बनाउनु सक्दैन, तर आजको दिनलाई बेटर बनाउन सक्छ। हिजोको दिनले आज किन खराब गर्ने होइन? हिजो जाँड खाएर र पैसा उठाउनु भयो, it's doesn't matter. आज ठिक गर्नुहोस् न आजको दिनलाई होइन, आजको दिनलाई ठिक गर्नुहोस्। पास्टमा नजिउनुहोस्। तपाईँहरूमा फ्युचरमा जिउने मान्छे, भोलि के हुन्छ आजै थाहा हुन्छ तपाईँलाई। आमेन। यशोदालाई राम्ररी थाहा छ यो विषय चाहिँ होइन, भोलि के हुन्छ आजै थाहा हुन्छ। के कुरा आउँदैछ स्पिरिटमा, अघि यहाँबाट यो आउँदैछ, यहाँबाट यो आउँदैछ, यो मान्छे आज यो नियतले आइरहेको छ, सब क्लिन। आमेन। फेरि म चाहिँ कतिचोटि जानेरै हारिदिन्छु, थाहा छ उसको नियत यो हो भनेर, तर पनि म गरेर हाँसिदिन्छु, के अरे प्रभु त हाँसिदिनु भयो क्या, त्यही भएर म पनि हाँसिदिन्छु। हालेलुया, आमेन। Past is past. प्रेजेन्टलाई फ्युचरलाई दामी बनाउनुहोस्। अनि केही पनि सकेको छैन होइन, केही पनि बिग्रेको छैन, अब उठ्ने, खडा हुने, हिँड्ने। लड्नुभयो, लडेर सुँगुर जस्तो नसुत्ने क्या, पुक्लुक्कै सुतेपछि हो त्यो एउटा भिडियोमा हेरेको थिएँ, कुकुरले दुईवटा खुट्टाले डङ्की डङ हो ठुले, फेरि भोइस ओभर गरिदिएको रहेछ क्या, ओ ठुले उठ्न, ओ ठुले उठ्न भन्दै कुकुरले सुँगुरलाई उठाउँदा मरै उठ्यो त, अनि भरे गर्दै उठ्छ। त्यस्तो नहुनु, लडेर जुरुक्कै उठ्ने, जत जत यीशुको रगतले ठाङडुङ धुने, हिँडिहाल्ने। आमेन, हिँडिहाल्ने। फेरि के को त्यो पछाडि फर्क्यो, ए यो गरे भएन, नो नो नो, एकचोटि प्रभु क्षमा गरिदिन्छु, तपाईँको रगतले धोइदिन्छु है, म त तपाईँकै पुत्र हो, अब पाप गरिहालेँ, अब गर्दिनँ, मलाई क्षमा गर्नुहोस् भने जुरुक्कै उठ्ने, टाङटुङ पुस्ने, हिँडिहाल्ने। आमेन। क्या हिजो यो गरेँ, अस्ति यो गरेँ, मेरो त यो सक्यो, मेरो त यो छैन, त्यो छैन, अनि त्यो त्यहीँ अल्झिरहन्छ। त्यहीँ गोदावरीमा हो, गोदावरीमा के अरे त्यस्तो त्यहाँ क्या तिनीहरू रमाएर क्या घुमिराख्ने नि, इजरायली घुमे जस्तो कहाँ बस्नु, निस्किहाल्ने, हिँडिहाल्ने, डङ डङ हिँडिहाल्ने, हेरिहाल्ने परमेश्वरलाई। आमेन। उहाँको धार्मिकतालाई हेर्ने, उहाँको पवित्रतालाई हेर्ने, अनि आफ्नो बाटोलाई तय गर्ने अनि हिँड्ने। आमेन। होइन भने एकै ठाउँमा बसेर थुप्रेर क्या, थुप्रेर भन्नु, अपाङ्ग भएर नबस्नु। पास्टले चाहिँ तपाईँलाई अपाङ्ग बनाउँछ, फ्र्याक्चर गराउँछ क्या, फ्र्याक्चर, अपाङ्ग गराइदिन्छ। पास्टलाई सम्झ्यो रुँदै बस्यो, पास्टलाई सम्झ्यो रुँदै बस्यो। त्यही भएर मसँग सेवाका गर्न आउने केटाहरूलाई जहिले भन्छ, हिजोसम्म के गर्यो म हेर्दिनँ, तर आज के गर्छ र भोलि के गर्छ त्यसले चाहिँ फरक पार्छ। आमेन।